नमस्कार, तपाईहरुलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। र आज चाहिँ म हैन ग्रुमिङ हेबिटको बारेमा भन्दैछु क्या। भने मतलब हैन केटाहरूले चाहिँ यो कुरा गर्नै पर्छ क्या। तपाईहरुलाई आफ्नो स्किनमा चमक चाहिएको छ, आफ्नो बडीमा ग्लो चाहिएको छ हैन, अरू केटीहरूले हेर्दाखेरि कस्तो खतरा यो केटा भने जस्तो चाहिएको छ भने हैन यो ग्रुमिङ टिप्सहरू सब फलो गर्ने हैन। अनि तलको बटनमा सब्सक्राइबमा हान्ने, रातो छ ग्रेमा बनाउने क्या, किनकि तपाईलाई सेक्सी बन्न मन छैन, ह्यान्डसम बन्न मन छैन, छ नि हैन। ल सुरु गरौँ। नम्बर 1 भनेको चाहिँ हैन कटिङ your hair often क्या, भने कपाललाई जहिले फ्रेस राख्ने क्या। फ्रेस भने मतलब कस्तो हैन, तपाईलाई यस्तो कपाल त चाहिएको छैन नि हैन, चाहिएको छ? चाहिएको छ भने भन्नु न। यो कपालमा हेर्नु न कस्तो त्यो पुरानो कस्तो बुढो टाइप देखिरहेको छ नि हैन है। अब यही कपालमा हेर्नु क्या, अब यसमा कस्तो जवान, कस्तो फ्रेस, कस्तो ह्यान्डसम, कस्तो सेक्सी, कस्तो एट्र्याक्टिभ, कस्तो सबै क्या, कस्तो सबै देखिरहेको छ नि हैन यो फोटोमा चाहिँ। अनि अब यो अर्को फोटोमा हेर्नु, उस्तै खतरा देखिरहेको छ नि हैन। त्यही भएर हैन म भन्छु क्या, सब केटाहरूलाई न फ्रेस हेयर कट चाहिन्छ क्या। अब फ्रेस हेयर कट कति कति हप्तामा लिने ब्रो भनेर मलाई सोधिरहेको हुन्छ मेरो साथीहरूले हैन। म चाहिँ तपाईँहरूलाई के भन्छु भने नि हैन, फ्रेस हेयर कट भनेको चाहिँ हैन 2 विक्समा लिने क्या। भने मतलब आजको शनिबार कपाल काट्नु भयो भने 2 हप्ता पछिको शनिबारमा कपाल काट्ने क्या। कपाल काट्ने भने मतलब त्यो पुरै तालु हान्नु पर्दैन हैन। कपाल काट्ने भने दुईटा हेयर स्टाइल हुन्छ क्या, मेनली यङ्स्टरहरूको लागि चाहिँ हैन। एउटा भनेको लो फेड, अर्को भनेको हाई फेड। यो कपाल भनेको लो फेड हो क्या, बुझ्नु भयो? लो फेड भने तलबाट गएको नि हैन, हल्का तलबाट जेरो स्टार्ट भएको छ क्या। यो कपाल भने चाहिँ हाई फेड हो क्या, हाई सरी ल सरी, यो कपाल भनेको चाहिँ हाई फेड हो क्या। किन थाहा छ? यसमा हल्का माथिबाट गएको छ नि त हैन, त्यो स्लोप क्या। तपाईँहरूलाई हाई फेड भनेर नबुझ्नु होला, स्लोप माथिबाट गएको छ नि त हैन, यसलाई भन्छ हाई फेड क्या। हाई फेड र लो फेड भन्ने कपाल हुन्छ हैन। तपाईँ त्यहाँ गएर दाइ माथिबाट स्लोप हानिदिनु कि तलबाट स्लोप हानिदिनु भन्नु क्या। नेपालमा धेरै जस्तो कपाल काट्ने मान्छेहरूलाई यस्तो फेडहरूको बारेमा थाहा छैन क्या। नम्बर 2 भनेको चाहिँ नि हैन ट्रिमिङ your body hair क्या। ट्रिमिङ your body hair भन्ने खोजे मतलब हैन तपाईँहरूको जिउमा कहाँ कहाँ कपाल आउँछ क्या। एउटा भनेको आर्मपिटमा, अर्को भनेको ढाडमा, अर्को भनेको छातीमा, अर्को भनेको खुट्टामा। अब अरू दुईटा ठाउँ भनेको चाहिँ हल्का प्राइभेटमा पर्छ हैन, त्यसलाई नभनौँ हैन, यहाँ यो फ्यामिली च्यानल हो क्या हो। यो दुईटा पार्टमा चाहिँ हैन अलिक, अनि त्यही भएर यो जुन जुन बडीमा कपाल आउँछ नि हैन तपाईँहरू सेभ गर्ने क्या, सरी ट्रिम गर्ने क्या। सेभ भने मतलब त्यो दाढी काट्ने ब्लेडले हानेको, ट्रिम भने मतलब कपाल काट्ने मेसिनले काटेको क्या। अब तपाईँ कुन प्रिफर गर्नुहुन्छ क्या? तपाईँ अब ट्रिम प्रिफर गर्नुहुन्छ कि सेभ प्रिफर गर्नुहुन्छ? सेभ गर्नुभयो भने चाहिँ हैन त्यो डन्डी फोर टाइपको हुन्छ नि तपाईँहरूको गालामा, त्यो त्यस्तै आउँछ क्या, अनि पोल्न थाल्छ क्या त्यो चाहिँ बिस्तारी गएर हैन। अब त्यही ट्रिम गर्नु भने त्यस्तो हुँदैन क्या। तपाईँहरू खुट्टाको कपाल नि काट्नुपर्छ, त्यो ज्याख्र्याक्क यस्तो खालको जङ्गलतिर त हिँड्न भएन नि हैन। खुट्टामा छातीमा भयो त भएन नि क्या। खुट्टामा 1 नम्बरमा काट्ने हैन, म पनि खुट्टामा 1 नम्बरमा कपाल काट्छु हैन, म आर्मपिटको 0 नम्बरमा काटिदिन्छु मेसिनले। सेभ नगर्नु है, यस्तो जुन ठाउँमा चाहिँ तपाईँको यस्तो परेर बस्छ नि हैन, हो त्यहाँ चाहिँ सेभ नगर्ने क्या। यस्तो जहाँ गुम्सेर बस्ने खालको ठाउँमा सेभ गऱ्यो भने चाहिँ हैन तपाईँहरूलाई त्यहाँ एक्ने आउन थाल्छ, त्यहाँ पिलो पनि आउँछ हैन। अब पिलो आए त केही छैन, त्यही पिलोलाई अब निको भएन भने फेरि बिस्तारै गरेर क्यान्सर नै हुनसक्छ नि त हैन। त्यही भएर why to take risk क्या, फर्स्टदेखि नै प्रिभेन्ट गरिदिने हैन। प्रिभेन्ट गर्नको लागि चाहिँ बडी हेयरलाई काट्नै पर्यो क्या। अब त्यो जङ्गल लिएर हिँडेर भएन क्या। नम्बर 3 भनेको चाहिँ नि हैन आर्मपिट रोलर क्या। आर्मपिट रोलर भनेको चाहिँ त्यो काखीहरूमा लाउँछ नि क्या केटाकेटीहरूले हैन, त्यो चाहिँ सबैले युज गर्नै पर्यो क्या। यो चाहिँ टुल यस्तो खालको टुल हो हैन, जुन चाहिँ तपाईँहरूको लाइफ इन्स्ट्यान्टली चेन्ज गरिदिन्छ क्या। अब तपाईँलाई यस्तो चाहिएको छ, काखीभरि पानी नै पानी चाहिएको छ, यो केटालाई हेर्नु कस्तो नराम्रो देखाएको छ क्या, काखीभरि पानी नै पानी क्या। यस्तो तपाईँहरूलाई चाहिएको छैन नि हैन। तपाईँलाई कस्तो चाहिएको छ भने त्यो पसिना नआउने खालको, सर्टहरूमा पहेँलो नबस्ने खालको हैन हो। यसको लागि चाहिँ आर्मपिट रोलर युज गर्ने क्या। अब आर्मपिट रोलर भनेको यस्तो खालको हुन्छ त्यो कम्पनीहरूले बनाइरहेको हुन्छ। म चाहिँ निभिया म्यानको युज गर्छु हैन, राम्रो पनि छ, इफेक्टिभ पनि छ हैन। यो एल्मुनियम त्यो के अरे सरी, यो आर्मपिट रोलरमा एल्मुनियम भन्ने हुन्छ क्या। एल्मुनियमले चाहिँ तपाईँहरूको त्यो स्किनमा काखीमा लेयर बनाइन्छ क्या, जुनमा चाहिँ पसिनाहरू निक्लिँदैन क्या, भित्रै बसिरहेको हुन्छ होइन, पसिनाहरू बाहिर निक्लिँदैन क्या, बुझ्नुभयो नि हैन। अनि यो एल्मुनियमलाई इफेक्टिभ बनाउनको लागि चाहिँ हैन बेलुकी लाएर सुत्दिनु हैन, सुत्ने बेलामा लाएर सुत्दिनु, अनि भोलि बिहान नलाउनु क्या, यत्तिकै स्कुल जानु, कलेज जानु, काममा जानु, अनि भोलि बेलुकी आएर पखाल्नु, अनि फेरि लाएर सुत्नु क्या। त्यस्तो गऱ्यो भने चाहिँ हैन एल्मुनियमलाई राम्ररी वर्क गर्न टाइम नै पायो हैन एल्मुनियमले पनि, अन्त तपाईँहरूको बडीमा पनि पसिना पनि त्यस्तो साह्रो आउँदैन क्या। अब यस्तो त चाहिएको छैन नि त हैन, कसलाई चाहिएको छ क्या यस्तो? तपाईँलाई चाहिएको छ? तपाईँलाई चाहिएको छ यस्तो भने चाहिँ तपाईँ मेरो भिडियोलाई अहिले एक्जिट गरेर जाने, डिसलाइक गरेर गइदिनु है।
यस्तो चाहियो तपाईँलाई चाहिएको छ भने चाहिँ क्या। नम्बर 4 भनेको चाहिँ होइन पर्फ्युम क्या, बुझ्नुभयो नि होइन। पर्फ्युम चाहिँ सब केटाकेटी सबलाई चाहिन्छ होइन, तर केटाहरूलाई चाहिँ अलिक धेरै चाहिन्छ क्या, किनकि पर्फ्युमले केटाहरूको आफ्नो केटाहरूको के भन्छ त्यसलाई पर्सनालिटीलाई इन्हान्स गरिदिन्छ क्या, पर्सनालिटीलाई कस्तो छ भनेर देखाइदिन्छ क्या। तपाईँहरूसँग 4-5 वटा पर्फ्युम हुनुपर्छ छुट्टा छुट्टै क्या, छुट्टा छुट्टै ओकेजनको लागि क्या। एउटा भनेको पार्टीको लागि, पार्टीहरूको लागि चाहिँ अलिक राम्रो खालको क्या, राम्रो फ्रेग्रेन्स आउने खालको हुनुपर्छ होइन। अनि स्कुल कलेजहरूको लागि छ भने चाहिँ होइन हार्ड खालको हुनुपर्छ क्या, भने हार्स बास्ना आउने खालको क्या। अनि यस्तो अफिसहरूको लागि छ भने चाहिँ होइन माइल्ड खालको भए हुन्छ क्या, भने धेरै हार्स नि नै, धेरै केही नि नै होइन, धेरै लाइट नि नै होइन, त्यो धेरै सेन्ट आउने खालको क्या, बास्ना आउने खालको क्या हो। त्यस्तो खालको छुट्टा छुट्टै किन्नु क्या तपाईँहरू, बुझ्नु। तपाईँ स्कुलको लागि हुनुहुन्छ, कलेजको लागि हुनुहुन्छ भने होइन तपाईँ छुट्टा छुट्टै पर्फ्युम किन्नु क्या। पर्फ्युम तपाईँ अहिले लगाइराख्नु भएको छ भने पर्फ्युम लाउन थाल्नु होइन, तपाईँहरूको जिन्दगी नै चेन्ज हुन्छ क्या। अब पर्फ्युम तपाईँले भोलि गएर किन्नु भएर कहाँ कहाँ लाउनु पर्छ थाहा छैन नि त होइन। म कहाँ लाउनु, कस्तो के भयो मेरो घाटलाई, कहाँ कहाँ लाउनु पर्छ म भनिदिन्छु है। एउटा भनेको रिस्टमा यहाँ है, यहाँ नसाको पार्ट हुन्छ नि यहाँ, अर्को भने यहाँ, अर्को भने घाँटीमा। सर्टहरूमा नलाउनु है, घाँटीमा यहाँ मात्र लाउनु तपाईँलाई हुन्छ क्या, इफेक्टिभ हो क्या, बुझ्नु भयो। यता भयो भने चाहिँ मान्छेलाई फ्रेग्रेन्स धेरै आउँछ होइन। अनि यहाँ भयो भने चाहिँ तपाईँलाई कसैले ह्यान्डसेक गर्छ नि होइन, ह्यान्डसेक गर्दाखेरि होइन यस्तो हुन्छ, अनि त्यो मान्छेको हातमा पनि धेरै सेन्ट जान्छ क्या। अनि त्यो मान्छेलाई पनि अब यस्तो गर्दाखेरि कस्तो तपाईँको जिउबाट कस्तो राम्रो बास्ना कस्तो फिल हुन्छ नि, त्यहाँदेखि यहाँ लाउनु भन्छ क्या। साइन्स छ नि त यसको भित्र पनि। नम्बर 4 भनेको चाहिँ प्लगिङ आइब्रोज क्या। प्लगिङ आइब्रोज भनेको चाहिँ होइन यो आँखाको बिचमा एउटा हुन्छ नि क्या, यो आँखाको यो बिच यो नाकभन्दा माथिको पार्टमा चाहिँ आइब्रो नराख्ने क्या, बुझ्नुभयो नि होइन। तपाईँहरूलाई यस्तो आइब्रो त पक्कै पनि कसैलाई चाहिएको छैन होला क्या। यस्तो भयो भने चाहिँ तपाईँको इज्जत भन्छ नि, तपाईँको इज्जत लुक्सलाई माइनसमा लिएर गइदिन्छ क्या, माइनस अनकाउन्टेबलमा लिएर गइदिन्छ क्या यस्तो खालको आँखामा आइब्रोज भयो भने क्या। तपाईँहरूलाई आइब्रोज कस्तो चाहियो भने क्लिन सार्प आइब्रो चाहियो, केटी जस्तो थ्रेडिङ गर्ने होइन होइन, तर सार्प चाहियो क्या, भने यतातिरको हटाइदिने क्या, यतातिरको सेभ नगर्ने। सेभ गर्नु भयो भने फोका फोका डन्डीफोर टाइपको आउनु थाल्छ होइन, त्यही भएर सेभ नगर्ने, त्यो तान्ने खालको हुन्छ नि क्या, ट्विजर भन्छ नि होइन, हो त्यो ट्विजरले तान्ने क्या, टुइक टुइक पारेर होइन। त्यस्तो भयो भने तपाईँहरूको आइब्रो नि सार्प हुन्छ होइन। अनि आइब्रोजको एउटा लेभल हुन्छ क्या, कहाँदेखि कहाँसम्म आइब्रोज लाने भनेर लेभल हुन्छ क्या होइन। म यहाँ फोटो देखाइदिन्छु होइन, यो फोटोको लाइन नाकको बिचमा एउटा लाइन छ त होइन सिधा हो, यतिको लागि चाहिँ हो क्या आइब्रोजको लागि एउटा इफेक्टिभ लाइन भनेको क्या, धेरै भित्र पनि हुन हुँदैन, धेरै बाहिर पनि हुन हुँदैन क्या। यो लाइन छ नि होइन, यो चाहिँ के भनेको यसलाई गुड लाइन हो क्या, तपाईँहरूको राम्रो लाइन भनौँ न होइन। यो चाहिँ जुन पनि केटाहरू यो लाइनमा चाहिँ गर्नै पर्ने खालको लाइन हो क्या यो चाहिँ। नम्बर 5 भनेको चाहिँ होइन पपिङ पिम्पल्स क्या, त्यो गालाहरूमा डन्डी हुन्छ त्यसलाई निचार दिने क्या। यो चाहिँ कोही केटाहरूले गर्न हुँदैन, बुझ्नुभयो नि होइन। यो भने तपाईँहरूको लागि नराम्रो हो क्या, किन थाहा छ, यो डन्डीफोर फुटाउने हुन्छ नि होइन, यो फुटाउने बानी क्या, यसले तपाईँहरूलाई एकछिनको लागि मात्र राम्रो देखाउँछ क्या, भने पिचिक्क गयो डन्डीफोर हटिहाल्यो होइन, तपाईँहरूलाई नि ल डन्डीफोर त छैन भन्ने हुन्छ नि होइन। तर यसले बिस्तारी बिस्तारी गएर भने तपाईँहरूलाई स्किन क्यान्सरसम्म नि लिड गर्न सक्छ। किन थाहा छ, तपाईँहरूको हातमा डट हुन्छ त, फोहोरहरू हुन्छ, ब्याक्टेरियाहरू हुन्छ, अनि पिचिक पिचिक गरेर निचारिसकेपछि त्यो फोहोरहरू झन् भित्र जान्छ क्या, तपाईँहरूको हातको फोहोर क्या, अनि भित्रको एउटा छुट्टै लेयर बनाउन थाल्छ क्या, बुझ्नुभयो नि होइन, छुट्टै लेयर बनाउन थाल्छ। अनि त्यसै चाहिँ एक्ने, झनै धेरै पिम्पल्स होइन, झनै धेरै डन्डीफोर, पिम्पल्स, एक्ने, रिङ्कल्स अनि स्किन क्यान्सरहरू झन् लिड गर्छ क्या। तपाईँहरूलाई यस्तो गाला त चाहिएको छैन होइन, भविष्यमा गएर यस्तो गाला हुन्छ क्या, फेरि तपाईँहरूले पिम्पल्स पप गर्न थाल्नुभयो भने क्या, खाल्टो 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 हुन्छ नि, यो चाहिँ पिम्पल्स धेरै पप गरेर आउने खालको हो क्या। तपाईँलाई यस्तो खालको चाहिएको छैन क्या, तपाईँलाई एउटा स्मुथ स्किन चाहिएको छ क्या, यस्तो यो केटाको जस्तो क्या, कस्तो खतरा देखाएको छ क्या यो केटालाई। अब यही केटाको अगाडिको त्यो पपिङ भएको फोटोमा कस्तो देखाएको छ क्या त्यसको गाला, यही केटाको गाला कस्तो राम्रो देखाएको छ नि होइन। यो केटाले मेकअप गरेर राम्रो देखायो होइन, यो केटाको ओरिजिनल गाला हो क्या, हेर्नु कस्तो सेक्सी छ क्या, म छुन पाएको भए कस्तो रमाइलो फिल हुन्छ सफ्ट है। नम्बर खै कति हो यो, लास्ट होला होइन, आजको लागि लास्ट हो यो चाहिँ होइन। यो भनेको चाहिँ कोल्ड सावर क्या। कोल्ड सावरले कसरी हेल्प गर्छ बे हाम्रो ग्रुमिङलाई भन्नु होला होइन। कोल्ड सावरले चाहिँ होइन तपाईँहरूको बडीमा ब्लड धेरै फ्लो हुन हेल्प गर्छ क्या, अनि धेरै हाइड्रेट राख्छ क्या। त्यही हट वाटर युज गर्नुभयो भने स्किन ड्राई हुन थाल्छ होइन, फोकाहरू आउन थाल्छ। कस्तो चिला यार मेरो यहाँ, फोकाहरू आउन सक्छ होइन। अनि धेरै के भन्छ त्यसै, म कहाँ थिएँ, ड्राइनेस हुनसक्छ, अनि धेरै एक्नेहरू आउन सक्छ, ब्याक एक्नेहरू हुन्छ नि होइन। अनि त्यो खुट्टाहरूमा मासुहरू उक्किने हुन्छ नि क्या, त्यो ड्राइनेस भएर उक्किने खालको पार्ट्सहरू हो क्या तिनीहरू चाहिँ होइन। अनि त्यही हट वाटर सरी त्यही कोल्ड वाटर युज गर्नुभयो भने चाहिँ त्यस्तो मासुहरू निक्लिँदैन क्या, किनकि कोल्ड वाटरले हाइड्रेट गरिदिन्छ क्या तपाईँको बडीलाई होइन। अनि झनै धेरै मोइस्चराइज नै गरिदिन्छ क्या, किनकि कोल्ड वाटरमा त्यस्तै खालको पार्टिकल्सहरू टाइप भनौँ न होइन। हट वाटर तातो हुन्छ, कोल्ड वाटर चिसो हुन्छ, सिम्पल लजिक होइन। अनि कोल्ड वाटरले चाहिँ तपाईँहरूको मसला धेरै ठुलो देखाउन हेल्प गर्छ है। फेरि हट वाटर भयो भने चाहिँ त्यो पोर्सहरू खोलिदिन्छ नि त, त्यो दुलो दुलो हुन्छ नि एउटा कपाल पोलाउने ठाउँ जस्तो टाइपको दुलो दुलो क्या हो, त्यो खोलिदिन्छ क्या हट वाटरले चाहिँ होइन। अनि कोल्ड वाटरले चाहिँ त्यो खोल्न हेल्प गर्दैन क्या। अनि कोल्ड वाटर सरी हट वाटरले चाहिँ त्यो खोलिदिएर होइन तपाईँहरूको मसला चाहिँ धेरै सानो देखाउन थाल्छ क्या। अनि धेरै रोगहरू आउन सक्ने चान्सेस हुन्छ क्या कन्टिन्युसली हट वाटर गरिराख्यो भने। हट वाटर हप्तामा एकचोटि गर्नु it doesn't matter होइन, तर जाडोमा पनि गर्मीमा पनि जहिले कोल्ड वाटर युज गर्नु क्या। म जहिले कोल्ड वाटर युज गर्छु या जति जाडो होस् न, तर धेरै कोल्ड होइन फेरि लुक वार्म भने क्या, हल्का वार्म वार्म खालको मात्र युज गर्छु क्या जाडोमा चाहिँ होइन। गर्मीमा चाहिँ फुल चिसो पानी क्या, जस्तै होस् फुल चिसो पानी क्या। ल आजको लागि यति नै होइन। It's me Dikshant Raj Karki. यो भिडियो लास्टसम्म हेरिदिनु भएको छ नि होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु क्या। ल म फेरि भन्छु होइन। ल आजको लागि यति नै होइन। It's me Dikshant Raj Karki. यहाँसम्म ल नमस्कार, आजको लागि यति नै। It's me Dikshant Raj Karki signing off from Learn About Fashion. पछि भेटौँला।